राजावादी समूहको आन्दोलनका क्रममा तीनकुनेमा भएको आगलागीमा परेर पत्रकार सुरेश रजकको मृत्यु प्रकरणसँग मुछिएको युवती नेपाली फिल्मी अभिनेत्री एनी कुँवरको रहेको खुलासा भएको छ। अधिकांश मिडियाले उनलाई पूर्व सञ्चारकर्मी एनी कुँवरको रूपमा चिनाउँदै समाचार सार्वजनिक गरेको न्युज फिल्मीले उनको थप परिचय सार्वजनिक गरेको हो। 11 वर्ष अघि र ऋषि न्यौपानेको निर्देशनमा बनेको फिल्म बरहमबाट रजत पटल यात्रा सुरु गरेकी एनीले पछिल्लो पटक 2069 भदौ 3 गतेदेखि प्रदर्शनमा आएकी फिल्म माइकल अधिकारीमा डाक्टरको भूमिका निभाएकी थिइन्। उनी बरहमबाट र NFDC र अवार्डमा उत्कृष्ट र नौ अभिनेत्रीको विज्ञामा मनोनित र समेत भएकी थिइन्। म्युजिक भिडियोको विज्ञापन र चारवटा फिल्ममा अभिनय गरेकी एनी मिस राजधानी 2012 को विजेता पनि हुन्। नेपाली फिल्ममा बेला बखत देखिरहनुहुन्छ। र हालै सार्वजनिक भएको तीनकुनेको आग लागेको भिडियो र उनलाई विवादमा तानेको हो। एभी न्युज टेलिभिजनका क्यामेराम्यान पर्सन र सुरेश रजकको मृत्यु प्रकरण एनीको नाम पनि जोडिएको हो। भिडियोमा आगलागी हुन अघि नै एनी कुँवर सुरेश रजकको कोठामा देखिन्छ। त्यसपछि उनी कोठाबाट बाहिर निस्किँदै गर्दा अर्को एक व्यक्तिको भ्याङबाट तल झर्दै गरेको देखिन्छ, जसले अनुहार र स्कार्फले छोपिएको छ। उनले आफ्नो मुख छोपेर झर्दै थिए। घटनापछि एनीले फेसबुक लाइभ गर्दै आगलागीमा थुनिएका व्यक्तिहरूको मद्दतको लागि अपिल गरिन्। उनले आगो निभाउन प्रयास गरेको बताए पनि सामाजिक सञ्जालमा यस घटनाबारे विभिन्न आशंका र प्रश्नहरू उठिरहेका छन्। सञ्चारकर्मी रूपमा पनि काम गरेकी एनीले एभी न्युज टेलिभिजनमा खबरभित्रको खबर कार्यक्रम समाचार र न्युज 24मा कल 24 कार्यक्रम सञ्चालन पनि गरेकी थिइन्। पछिल्लो समय उनी धार्मिक र राजावादी अभियानमा सक्रिय रहेको बताइन्। हाल यो घटनाको अनुसन्धान भइरहेको छ र एनी कुँवरसँग सम्बन्धित विभिन्न प्रतिक्रिया सामाजिक सञ्जालमा निस्किरहेको छ।